अब घाममा आएका छन्, नाचेका छन्, गाएका छन्, रहरले शिक्षक आए जस्तो पाराले प्रधानमन्त्रीज्यूको व्यङ्ग्यात्मक कुरो सुन्दा यो
विद्यालय शिक्षा विधेयक आएन भने त यो शैक्षिक प्रणाली ध्वस्त हुन्छ।
राजीनामा दिनुभयो, त्यसपछि गर्न सक्ने अब ल्याउनुहुन्छ होला नि त प्रधानमन्त्रीज्यूले।
55 साल यता आएर राज्यले आफ्नो दायित्वबाट पन्चिरहेको अवस्था छ। यो राजीनामा, शिक्षामन्त्रीको राजीनामा एउटा अप्रत्याशित रूपमा आएको छ। यो हामीलाई के लागेको छ भने यो षड्यन्त्र हो। राज्यले शिक्षक आन्दोलनलाई वास्ता नगरेको र नेपालमा शिक्षा ल्याउन नखोजेको र शिक्षालाई व्यवस्थित गर्न नखोजिरहेको, शिक्षा प्रणाली शिक्षा नीतिलाई नै अस्तव्यस्त राख्ने र नेपालमा खास गरिकन म त के भन्छु भने 55 साल यता आएर राज्यले आफ्नो दायित्वबाट पन्चिरहेको अवस्था छ। लगानी नगर्ने, मावि निमाविदेखि लिएर 11-12 का सम्बोधनहरू अनुमतिहरू दिने र शिक्षक कर्मचारी व्यवस्थापन नगर्ने, राज्य चाहिँ त्यसरी चाहिँ यसरी दायित्वबाट पन्छिने क्रममा छ र राज्यले हामीलाई अहिलेसम्म चाहिँ अभिभावकत्व प्रदान गर्न सकेको छैन। र अब शिक्षकको पेसागत हक अधिकार सेवा सुविधा भन्दा पनि हामीले एउटा त्यो पाटो पनि भयो, हामी पेसाकर्मी भएकोले थप हामीले के पनि हो भने नेपालको शिक्षा नीति सही हिसाबले अगाडि बढोस्, शिक्षा प्रणाली सही हिसाबले अगाडि बढ्नका लागि शिक्षा ऐन आवश्यक छ। जस्तो हाम्रो नेपालमा 72 सालको संविधान बनेको 10 वर्ष भइसकेको छ, अहिले पनि संशोधनको रूपमा काम चलाउको रूपमा 28 सालकै ऐन लागू भइरहेको अवस्था छ। त्यसैले नयाँ शिक्षा ऐन, व्यवस्था अनुकूलको नयाँ शिक्षा ऐन, शिक्षक कर्मचारी मैत्री, अभिभावक मैत्री, विद्यार्थी मैत्री नयाँ शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हाम्रो एकसूत्रीय मागसहित हामी सडकमा छौँ। हाम्रो सम्झौताहरू विगतमा भइसकेका छन्, ती सम्झौताहरू कार्यान्वयनसहित शिक्षा ऐन आयो भने हाम्रो लागि पुग्छ। अहिले।
पहिलो कुरा त शिक्षा मन्त्री विद्या भट्टराईज्यूलाई चाहिँ हामी सम्पूर्ण शिक्षकहरूको तर्फबाट चाहिँ सम्मान, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले जे गर्नुभएको छ उहाँले सही गर्नुभयो। उहाँले काम गर्न सक्नुहुन्न भने दिने राजीनामा नै हो। जसले काम गर्न सक्छ उसले काम गरेर देखाउँछ, सक्दैन भने राजीनामा दिने, छोडिदिने। किनभने त्यो ठाउँमा अर्को आउँछ क्या, हात्तीलाई चाहिँ माउतेको कहिले खाली हुँदैन। त्यस्ता शिक्षा मन्त्री हामीले धेरैचोटि देखेको छौँ, तर यसपालिको शिक्षा मन्त्रीलाई हामी सबैले सम्मान गरेको छौँ। किनभने उहाँले भित्री कुरा बुझ्नुभयो नि त। अब म काम गर्न नसक्ने कि मलाई असहयोग पो हुन्छ कि भन्ने ठानेर नै उहाँले अगाडि नै राजीनामा दिनुभयो। त्यसपछि गर्न सक्ने अब ल्याउनुहुन्छ होला नि त प्रधानमन्त्रीज्यूले, सक्ने मन्त्री त शिक्षा मन्त्री दिनुहुन्छ होला नि त हामीलाई। त्यही भएर हामी यहाँ अझै पनि जबसम्म विद्यालय शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी सडक छोड्नेवाला छैनौँ। हामी सडकमै सुत्छौँ, सडकमै बस्छौँ, दिनरात सडकमै बस्छौँ हामीहरू।
जस्तो माननीय शिक्षा मन्त्रीज्यूको जुन राजीनामाको कुरा तपाईँले कोट्याउनु भयो, 75 सालपछि शिक्षकहरू चाहिँ पेन्सन वञ्चित थिए। त्यो पेन्सन वञ्चित शिक्षकहरूलाई उहाँले पेन्सन हुने गरी जुन ऐन लिएर आउनुभयो र प्रमाणीकरणको जुन भूमिका खेल्नुभयो त्यसको चाहिँ उहाँको सराहनीय छ। तर पछिल्लो समय 75 सालमा, 78 सालमा र 80 सालमा जुन नेपाल शिक्षक महासङ्घसँग जुन सम्झौता भयो, सरकारले गर्यो, तीन प्रमुख राजनीतिक दलका पार्टी सभापति, पार्टी अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड, अनि त्यसपछि गएर शेरबहादुर देउवा, त्यसपछि गएर वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामा तीन पटकसम्म नेपाल शिक्षक सङ्घ सहमति भयो, तर पनि कार्यान्वयन भएन। हामीले जुन अहिले कसरी हेर्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ त्यो कार्यान्वयन गर्ने सन्दर्भमा उहाँले चाहिँ पटक पटक प्रयास नगर्नुभएको होइन, गर्नुभएको हो। तर उहाँले के बोल्नुभएको थियो भने हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक यदि ल्याउन सकिएन भने म राजीनामा दिन्छु भन्नुभएको थियो। उहाँले प्रयास गर्दा गर्दै पनि हिउँदे अधिवेशन आउन सकेन र पछिल्लो बजेट अधिवेशनमा पनि प्रष्ट रूपमा सभामुखले, सम्माननीय सभामुखले यो बजेट अधिवेशन आउन सक्दैन भनेर मिडियाबाट पनि बोल्नुभयो र अन्य चाहिँ पत्र पत्रिकाले छापे र उहाँले प्रयास गर्दा गर्दै पनि नभएको कारणले गर्दा यो उहाँले आफ्नो नैतिकताका आधारमा राजीनामा दिएको मेरो आफ्नो चाहिँ क्यालकुलेसन छ। अब महासङ्घको बैठक बस्छ, बसेर चाहिँ यो बारेमा पनि छलफल गर्छ। आज बैठक बस्दैछ 2 बजे र समीक्षा गर्छ।
अधिराज्यभरिका साथीहरूले जुन कुरो मेरो भनाइ सुन्नुभएको छ, यो मेरो व्यक्तिगत धारणा हो र मैले बुझेसम्म चाहिँ मलाई के लाग्छ भने विद्या भट्टराईजीको चाहिँ भनाइ पनि के छ भने शिक्षकहरूलाई अपमान सब गर्ने, किन आए यी भन्ने, अनि त्यसपछि अब घाममा आएका छन्, नाचेका छन्, गाएका छन्, रहरले शिक्षक आए जस्तो पाराले प्रधानमन्त्रीज्यूको व्यङ्ग्यात्मक कुरो सुन्दा यो किन भनियो भने जस्तो बाहिरी कुरो छ विद्या भट्टराईजीको, अब त भित्री आत्मा के छ उहाँले नै बुझ्नुहुन्छ। हामी तमाम शिक्षकले चाहिँ शिक्षा मन्त्रालयबाट धेरै कुराहरू पुरा गर्ने उद्देश्यसहित उहाँ आउनुभएको हामीले महसुस गरेका थियौँ। तर अहिले के भयो भने पटक पटक चार पटकसम्म अघिल्ला सरकारहरूले सम्झौता गर्ने ढाँट्ने गरे हुनाले अहिले शिक्षकहरूले विश्वास गर्न नसक्नु भएको हो। होला सरकार भित्रभित्र राम्रै काम गर्ने उद्देश्य पनि हुनसक्छ, किनभने सबै कुरा नेगेटिभ रूपबाट मात्रै हामीले सोच्नु हुँदैन। अब त्यो चाहिँ 2-4 दिनपछि रिजल्ट आउँछ, किनभने अब विद्या भट्टराईजीलाई साँच्ची नै सरकारले गर्न नदिए भए पनि कुरो आउँछ, अथवा उहाँहरू केपी ओली सरकारको चाहिँ एउटा नाटक हो भने पनि त्यो कुरो आउँछ, त्यो आउन बाँकी नै छ। अहिले हामीले यसै भन्ने परिस्थिति छैन। रोल्पा रुकुमदेखि अपाङ्ग साथीहरू आउनु भएको छ, यस्तो सडकमा बस्नु भएको छ, अनि उपत्यकावासी सबै साथीहरूले सहयोग गर्नुभएको छ। र त्यो सँगसँगै अब हामीलाई लाग्छ यो आन्दोलनले केही न केही सानो त्यो 8,000 तलब दिएछ, 17,500 दिनुपर्छ भन्ने राज्यको नीति छ। ती सानो साना बालबालिकाहरू बाल विकास केन्द्र सका विद्यालय कर्मचारी लगायत सबैको माग सम्बोधन हुनेछ। र शिक्षामा चाहिँ नि एउटा अभिभावक हो, राष्ट्रलाई अलिकति अभिभावकलाई गाली आउँछ, त्यसमा पोजिटिभ रूपले सोचेर भविष्यमा यो सरकारले राम्रै काम हाम्रो माग पुरा गर्छ भन्ने हामी विश्वस्त छौँ र सरकारलाई चाहिँ नि यो चाँडो काम गरियोस् भन्ने हिसाबले हामीले एउटा दबाब दिएको हौँ। अब।
एउटा त यो आन्दोलनलाई मत्थर गराउन, लम्ब्याउन को निमित्त पनि राजीनामा दिनुपर्छ भनेर यो षड्यन्त्रमूलक पनि हुनसक्छ, एउटा कुरा है। अर्को कुरा सकारात्मक पक्ष के छ भने उहाँले जुन यो शिक्षकहरूको मागहरूलाई कार्यान्वयन गर्नुको निमित्त उहाँले मन्त्री परिषद लगायतका ठाउँ ठाउँमा उहाँले जुन आफ्ना मागहरू पेस गर्नुभयो, त्यो पेस गरेको मागमा कार्यान्वयन हुन नसक्दाको कारणले पनि उहाँले राजीनामा दिन सक्नु भएको।
यहाँ यो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जसले सहमति गरे, जसले सहमति गरे नि 75, 78, 80 सालमा, तर वास्तवमा 2028 सालको शिक्षा ऐन टालाटुली गर्दा यहाँसम्म आएको छ नि त। त्यो कारणले गर्दा दल विशेषतिर म जोड्न चाहन्न, सबै सकारात्मक छन्, राजनीतिक दलहरू सबै सकारात्मक छन् विद्यालय शिक्षा विधेयक लिएर आउने सन्दर्भमा, तर कार्यान्वयन किन हुँदैन? तसर्थ हामी नेपाल शिक्षक महासङ्घ मार्फत के गर्न चाहेको भने हामीले पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रमा साङ्केतिक आन्दोलन गऱ्यौँ, रिले अनसन नै गऱ्यौँ। यो चाहिँ तिम्रो सरकारले सम्झौता गर्नुभयो, गर्यो, अब यो पालना गरौँ न त, विद्यालय शिक्षा विधेयक लिएर आउनु नि त, लिएर आउनु त, सरकार ल्याओस् नि त भन्ने हिसाबले हामीले चाहिँ साङ्केतिक आन्दोलन गर्दा गर्दा नहुँदा पनि यो हामी सडक प्रदर्शन गर्नुपर्ने अवस्था रहेको। हामी विद्यालय शिक्षा विधेयक आउँदैन कि भन्ने शङ्का गर्नुभयो नि, विद्यालय शिक्षा विधेयक आएर मात्रै यो जो शैक्षिक प्रणाली ध्वस्त हुन्छ। किन भन्दाखेरि चाहिँ योग्यता क्षमता भएका शिक्षकहरू पलायन भइरहेका छन्, विद्यार्थीहरूको चाहना के भइरहेको छ, शिक्षक हुने चाहना छैन, अहिले विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। तसर्थ विद्यालय शिक्षा विधेयक यस्तो दूरगामी के अरे असर गर्ने गरी योजनाबद्ध रूपमा लिएर आउनुपर्छ कि जुन चाहिँ शिक्षण पेसामा आकर्षित हुने गरी, सेवा सुविधा थपिने गरी, आकर्षित हुने गरी र अभिभावकको पनि सामुदायिक विद्यालय पढाउँ है अथवा त्यसको शिक्षण पेसामा जाउँ है भन्ने किसिमको छोराछोरीलाई उत्प्रेरणा हुने खालको विद्यालय शिक्षा विधेयक लिएर आउन पर्छ र यो अविलम्ब गर्नु हुँदैन भन्ने लाग्छ मलाई।